यो ठाउँमा बोल्ने होइन, तर हामीले पनि बिस्तारो रिपोर्टिङ गरिरहेको छौँ दर्शकवृन्द। किनकि यो ठाउँ नै मौनता क्षेत्र भएको हुनाले बिस्तारो बोलेको हामीले।
लखर्के कराइरहेछ।
लोखर्के गरेर आएछ, वनको कुरा पनि केही समय कराइरहेको थियो।
बोल्नु पनि मनाइ छ यहाँ।
र बिहानको समयमा चराचुरुङ्गीको चिरचिराहट, मृगको पारिपट्टिको आवाज, आहा कति आनन्द हुन्छ होला।
ओहो।
यो चाहिँ के हो भने मेहनत बिना फल पाइँदैन भनेर आफै आएर भिडियो खिचेको के। अनि निकै गाह्रो हुँदो छ।
दाजु अब
अनि मान्छेले चाहिँ युट्युबबाट पैसा कमायो कमायो भन्छ नि, गाह्रो हुँदो रहेछ। यसो गर्दाखेरि हातै बाउडिँदो रहेछ नि त। यो ठाउँ चाहिँ हाम्रो होइन क्या, यो ठाउँ चाहिँ जङ्गली जनावर चराचुरुङ्गी होइन कि फट्याङ्ग्राको घर हो नि त यो।
कसको है? ए ए ए ए ओ
अनि उनीहरूको घरमा आएपछि हामी चुप लागेर यसो
ए ए भनेपछि
हेर्ने मात्रै,
पाहुना भएर आएको भएर होला होइन?
किनभने अर्काको घरमा गएर हल्ला गर्नु हुँदैन क्या, डिस्टर्ब हुन्छ नि त उनीहरूलाई नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी चुप लागेर गर्छु। यहाँनिर बनकुखुराको अन्डा छ, हेर्नु जाने भनेर भने जस्तो हुन्छ होला। मैले मृत्यु पनि अनुभव गरेको छु। कस्तो हुँदो रहेछ भने ड्याममा ठोकियो, ठोकेपछि त्यो स्पाइनलमा परेछ, त्यहाँदेखि त ब्ल्याक होल देखेँ मैले त होइन।
हजुर,
त्यो ड्याममा ठोकेको थाहा छ। त्यस पछाडि त्यो लाइटहरू नि, त्यो चट्याङ पर्दाखेरि चट्याङ चाहिँ त्यो बादलमा ठोकिँदाखेरि त्यो कस्तो देखिन्छ नि, झिलिक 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 भएको कालो।
झिलिक झिलिक। हजुर।
अनि त्यो डाइभरहरूले मुनि स्कुबा डाइभिङ गर्दाखेरि नि त्यो होलतिर छिर्दाखेरि देखिन्छ नि, सुरु गएको भनौँ न टनेलमा जस्तो, टनेलमा सर गयो, कालो भयो माथि त केही देखिनँ होइन। झन्डै झन्डै त्यो 40-45 सेकेन्ड त्यस्तो भयो मलाई। हर्क साम्पाङ सबै ठिक छ भन्ने होइन, तर त्यो स्ट्याटस नलेख्नु नि भन्ने टाइपको छ क्या। उहाँहरू चाहिँ इनोसेन्ट हो, उहाँले चाहिँ राजनीति नबुझेको कारणले गर्दाखेरि त्यो भन्नुभएको हो। किनभने राजनीति भनेको चाहिँ के हुन्छ भने, लाइक म भएँ नि, मेरो चाहिँ दुईवटा हात छ होइन, यो चाहिँ राजनीति हो होइन, राजनीति चाहिँ यसले गर्छ। अनि एउटा चाहिँ मेन भनेको चाहिँ यो दाहिने हात चाहिँ स्ट्राटेजी हो, यो दाहिने हात चाहिँ स्ट्राटेजी हो, देब्रे हात चाहिँ कुटनीतिको हो क्या।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। माथि दिपदिपे बत्ती बल्दै गरेको दृश्य छ। म आज के रहेछ यो भनेर यहाँलाई लिएर जाँदैछु। अध्यारोमा राँके भूत जस्तै यहाँ माथि देखिरहेको छु। यो मौन पहाड क्षेत्रमा यति राति पनि श्रमदान हुँदैछ कि के हो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। मौन पहाडको पछिल्लो अवस्था के छ अनि मलाई लाग्छ हाम्रो रामदाई नै हो माथि पुग्नुभयो भन्ने लागिरहेछ। ओहो, ल यसरी हामी जाँदैछु म यतिखेर। ओ my God, यत्रो यत्रो ठुलो पहाडको चुली जस्तै बनेको रहेछ। मौन पहाड क्षेत्र आइपुगेँ। रामदाई यहाँ के खेद्दै हुनुहुन्छ? स्वतन्त्र नागरिक समाजको टी सर्ट लगाउनु भएको छ। ओहो, यहाँनिर बेलचाहरू यसरी श्रमदाताले थन्काएर गएका छन्। र यता यहाँ चाहिँ मौनता क्षेत्र शिलान्यास कार्यक्रमको बोर्ड छ।
अझै अलिअलि निकाल्नु यसलाई हामी हेर्दा सानो ठाउँ भए पनि यसलाई
रामदाई गजबले भ्लग बनाउन थाल्नु भएको छ आजभोलि। रामप्रसाद राई भ्लग यहाँले पक्कै हेर्नुहुनेछ।
यहीँबाट
ओहो, यो ढुङ्गा कहाँबाट ल्याइयो भन्ने कुरा।
अनि विशेष गरी यहाँ चाहिने ढुङ्गाहरूलाई चाहिँ ढुङ्गा गिटीहरू यहाँकै निस्केकालाई यसरी हामीले प्रयोग गर्नेछौँ। यसलाई नै सरसफाइ गरेर धुई पखाली गरेर हामीले बढीभन्दा बढी लोकल मेटेरियललाई हामी प्रयोग गर्ने हाम्रो कन्सेप्ट छ। त्यो भएको कारणले यो ढुङ्गाहरूलाई यसरी यो कहीँबाट ल्याएको होइन, हामीले यहीँ भएको ढुङ्गाहरूलाई यसरी भेला पारेछौँ। यो किन सम्भव भयो भने यहाँ हामीले सबै हातले हामीले काम गरेका छौँ, मेसिन युज गरेका छैनौँ। यो मेसिन गरेर डोजर लगाएको भए सायद यो ढुङ्गाहरू सबै पुरिन्थे, कहाँ तल भिरमा लडेर जान्थ्यो होला। हामीले हातले सबै कामहरू गरेको कारणले गर्दाखेरि यो ढुङ्गाहरू यत्रो थुप्रिएछ। लगभग हामीलाई धेरै वाल लगाउनलाई यही ढुङ्गाहरूले हामीलाई पुग्नेछ र बाँकी नपुगेको हामी केही ल्याउनेछौँ। र यो भित्ता साइडमा हामीले पुरै वाल लाउनेछौँ। यो वार पर वाल लाउने भएको कारणले गर्दाखेरि हामी थुप्रो ढुङ्गाहरूको आवश्यकता छ। ओ चराहरू सुन्नुभयो दर्शकबिन,
रामदाईको यो भ्लग बनाउने स्टाइल
सुन्नु हुँदैछ नि। यो ठाउँमा बोल्ने होइन, तर हामीले पनि बिस्तारो रिपोर्टिङ गरिरहेको छौँ दर्शकबिन। किनकि यो ठाउँ नै मौनता क्षेत्र भएको हुनाले बिस्तारो बोलेको हामीले लोखर्के
लोखर्के कराइरहेछ।
बोल्नु पनि मनाइ छ यहाँ
गरेर आएछ, वन कुखुरा पनि केही समय कराइरहेको थियो। र बिहानको समयमा चराचुरुङ्गीको चिरचिराहट होइन, मृगको पारिपट्टिको आवाज, आहा कति आनन्द हुन्छ होला।
ओहो, यसले लोखर्के कराइरहेछ।
यो ठाउँमा मौनता क्षेत्रमा ध्यान गर्दाखेरि त्यसरी लगभग यो हामी
यो स्टाइल रामप्रसाद राई स्टाइल उहाँको भ्लग।
केही समय पछाडि हामी निर्माण सम्पन्न गर्नेछौँ। हरेक दिनको अपडेट तपाईँहरूलाई दिनेछौँ,
यतिखेर चाहिँ उहाँ यसरी भ्लग बनाउँदै हुनुहुन्छ दिनभरिको
हरेक दिनको अपडेट प्रस्तुत गर्नेछौँ।
श्रमले गर्दा। रामदाई नमस्कार।
नमस्कार।
बिस्तारो बोलौँ दाइ।
एकदम। यहाँ त धेरै बोल्नु हुँदैन नि त।
दाजु भ्लग बनाउनै आउनुभयो हो?
दाइ, विशेष गरी तपाईँ के को लागि आउनुभएको यति यो साँझको पखमा? एकदम अँधेरो छ, बाटो पनि देखिँदैन, हामी टर्च बाल्दै आयौँ होइन।
यो चाहिँ सबैलाई
दाइ मौनता क्षेत्र बिस्तारो।
यो चाहिँ के हो भने मेहनत बिना फल पाइँदैन भनेर आफै आएर भिडियो खिचेको के। अनि निकै गाह्रो हुँदो छ।
दाजु अब
अनि मान्छेले चाहिँ युट्युबबाट पैसा कमायो कमायो भन्छ नि, गाह्रो हुँदो रहेछ। यसो गर्दाखेरि हातै बाउडिँदो रहेछ नि त, पुरै हातै दुख्दो रहेछ
भनेपछि हात बोल्यो तपाईँको। भनेपछि एकदम यहाँ यो ठाउँमा चाहिँ के एकदम शान्त बोल्नुपर्ने हो, भोलि पनि तपाईँ एकदम सानो बोलिरहनु भएको छ
दाइ
एकदम।
है। यो चाहिँ
दाइ आजैदेखि हो सुरु?
यो ठाउँमा धेरै बोल्नु,
सुरु
यो ठाउँ चाहिँ हाम्रो होइन क्या, यो ठाउँ चाहिँ जङ्गली जनावर चराचुरुङ्गी होइन कि फट्याङ्ग्राको घर हो नि त यो।
कसको त है? ए ए ए ए ए ओ
अनि उनीहरूको घरमा आएपछि हामी चुप लागेर यसो
ए ए भनेपछि
हेर्ने मात्रै,
पाहुना भएर आएको भएर होला होइन एकदम।
किनभने अर्काको घरमा गएर हल्ला गर्नु हुँदैन क्या, डिस्टर्ब हुन्छ नि त उनीहरूलाई नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी चुप लागेर गर्छु। यहाँनिर बनकुखुराको अन्डा छ, हेर्नु जाने
जाउँ जाउँ दाइ।
ओहो हो र
तपाईँहरू? होइन, अहिले जानु हुँदैन, अहिले सुतिराखेको छ होइन।
ओ my God, हो र?
सुतेको बेला अनि हामीलाई त सुतेको बेला अनि उठाएर कोट्यायो भने हामीले रिस उठ्दैन, गर्नु हुँदैन।
ए त्यो त सही कुरो।
भोलि दिउँसो आउनुपर्छ, अनि सोधेर आउनुपर्छ,
ए ए ए भन ए सोधेर है। भनेपछि तपाईँको घरमा हामी आउँदैछौँ होइन, आउनु पाइन्छ पाइँदैन भनेर होइन?
तपाईँको अन्डा देखाइदिनुहोस् भन्ने होइन।
दाइ दाइ मलाई अत्यन्त जान्न चाहेको कि रामदाईमा यस्तो खतरा कला रहेछ क्या
ओहो है,
म त अनि डक्टर हुन्छु भनेर पढेको होइन, कन्डक्टरसम्म भएर छोडेको हो नि त, अनि खत्रै हो नि त।
ओ my God है।
अनि आकाशै छेड्छु भनेर उडेको, आधा बिचमा गएर झरेको, अनि करङ पनि भाँचेँ होइन।
प्याराग्लाइडिङबाट दाइ।
ओहो भनेपछि त खत्रै उड्नु भएछ नि त।
अनि त्यस पछाडि अनि म अहिले जति उडे पनि आफ्नो
यो अहिले दाइसँग हामीले रेला गरेको होइन, यथार्थ कुरा नै हो होइन दाइ? यो कहाँबाट पो साँच्चै यस्तो एक्सिडेन्ट भयो दाइ?
धरातल बिर्सिनु हुँदैन भन्ने मैले बुझेको त्यति बेला क्या,
ए ए
हजुर दाइ,
त्यो लडेर क्या, लडेर पढेपछि मात्रै बुझिन्छ, पढेर चाहिँ अलिक बुझिँदैन भनेको चाहिँ त्यो।
दाइ कहाँबाट पो तपाईँ उड्नु भएको थियो त्यो चिन्डे डाँडा?
बुढा सुब्बा गोल्ड कपमा फुल झार्ने काम चाहिँ हाम्रो ठेक्कै थियो।
ए प्याराग्लाइडिङ
अब विशेष गरी धरानमा हुने हरेक मेला, स्ट्रिट फुड फेस्टिभल भनौँ कि कुनै के भनौँ, हरेक कुरोमा हामी पार्टिसिपेट हुन्थ्यौँ। किनकि धरानको एउटा विकासको लागि एउटा पर्यटकीय गतिविधि चाहिँ अब हामीले देखाउनुपर्छ, संसारलाई ध्यान आकर्षित गर्नुपर्छ भन्ने थियो।
विकास पर्यटकीय हिसाबले।
त्यो भएर बुढा सुब्बालाई सफल बनाउनको लागि हामीले लगभग लगभग बुढा सुब्बा माथि स्टुडेन्टबाट सरेर एन्फा टेक्निकलमा जुन पहिलो बुढा सुब्बा भयो त्यहाँदेखि हामीले कन्टिन्यू नै गरिरहेछौँ।
हजुर
केही वर्ष मात्रै भयो हामीले छोडेको, नभए त्यति बेला हामीले थोरै थियौँ, त्यो एउटा पोखराबाट ल्याएर बोलाएर आफैले खर्च गरेर भात खुवाएर गाडी भाडा सुद्धा अझ हामी हालेर पठाइदिन्थ्यौँ। त्यसरी गरेर हाम्रो त्यो किसिमको योगदान छ। त्यसो गर्दाखेरि एन्फा टेक्निकलमा फुलहरू भलिबलहरू झार्नुपर्ने थियो। अनि चिन्ने डाँडाबाट उडेको पोखराबाट आएको पाइलट्सहरू त्यो कन्डिसनको कारणले गर्दाखेरि माथि जान सकेन। म चाहिँ लक्किली थर्मल भेटेर, म बिगिनरै थिएँ, थर्मल भेटेर म खैरेतिर गएर के भयो भने अब 12 बजे आउने भनेको चिफ गेस्ट चाहिँ युवराज लामा भनेको, तर त्यो टाइममा नआइदिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो भयो। हामी चाहिँ होल्डिङ हुनुपर्ने भयो। अनि म चाहिँ होल्डिङ जोनमा गएर होल्डिङ भइरहेको थिएँ। त्यो अब नहुने दिनमा ल त little knowledge is very dangerous भन्छ नि, त्यही भएको। भर्खर सिकेर आएको, बेसिक गरेको, अब के नै जस्तो लाग्यो। अनि होल्डिङ जोनमा होल्ड भएर बसिराख्दा नि भइहाल्थ्यो। म 1 घन्टा 1.5 घन्टा होल्ड गरेको भए ठ्याक्कै 2 बजी झरिहाल्थेँ। सबै झरिसकेको थियो त्यो भएर एन्फामा।
एन्फामा कि रङ्गशालामा चाहिँ? हजुर।
अनि सबै अब झरिसकेको कारणले मलाई त्यो च्यालेन्ज पनि थियो क्या, किन सबै कन्डिसन कारणले झरिगयो, ल्यान्ड भइहाल्यो, म मात्रै थिएँ माथि टपमा। अनि अझै टपमा गएर प्याराग्लाइडिङको चाहिँ सबैभन्दा फ्युल चाहिँ हाइट हो क्या, जति माथि हाइटमा गएर बस्न सक्यो त्यति नै लङ टाइम हामी होल्ड हुन सक्छौँ। अनि म त्यहाँ गएर होल्डिङ हुँदै गरिरहँदाखेरि त्यो आहाले आहाले भनेको सुनेको थिएँ। अनि आहाले कस्तो रहेछ भनेको हेरेको त यति राम्रो रेन्ज है, पक्का त्यो माथिल्लो त्यो टेम्के मयुङतिरको छ नि, त्यो अहिले मुन्धुम ट्रायलको त्यो सेक्सन जस्तै पुरै खर्क रहेछ।
हजुर। अह।
अनि उता छिरेको त्यो चाहिँ नर्थ वेस्ट फेस पर्छ झन्डै होइन। अनि गइसके पछाडि अब त्यो लिटल नलेज जान त गएँ, आउन सकिनँ। अनि आउन नसकेपछि स्ट्रङ विन्ड थियो, फेरि नर्मल विन्ड भए त म आउन सक्थेँ, स्ट्रङ विन्ड थियो। म किनभने इस्टबाट आइरहेको थियो गस्ट, म क्रसै हुन सकिनँ ठुलो खैरे। अब चाहिँ त्यो ठुलो खैरेमै बसेर अब फेरि टप ल्यान्ड गरेर म फेरि रिफ्र्याक्ट गर्छु भनेर गर्दाखेरि त्यो बारीमा बस्नु जाँदाखेरि बिजुलीको पोल रहेछ, तार रहेछ बिचमा, त्यसलाई क्रस गर्दाखेरि भित्तामा गएर यस्तै भित्तामा गएर क्र्यास भएको म।
ए
त्यस्तो आकाशबाट गडाङ गुडुङबाट झरेको होइन, तर त्यसरी अब निकै असर पऱ्यो मेरो स्पाइनलले गयो होइन।
भनेपछि
लगभग लगभग मलाई डक्टरहरूले फिनिसै जस्तो भनेको थियो रहेछ, मलाई चाहिँ भनेनन्, तर अरू मेरो साथीहरूलाई
तपाईँ बेहोसै हुनुहुन्थ्यो त है?
त्यस्तो एकछिन चाहिँ भएँ। अनि मैले मृत्यु पनि अनुभव गरेको छु क्या, त्यति सम्भव म खतरा मान्छे हो भनेर भने जस्तो हुन्छ होला, मैले मृत्यु पनि अनुभव गरेको छु।
कस्तो हुँदो रहेछ दाजु?
कस्तो हुँदो रहेछ भने ड्याममा ठोकियो, ठोकेपछि त्यो स्पाइनलमा परेछ, त्यहाँदेखि त ब्ल्याक होल देखेँ मैले त होइन।
हजुर।
त्यो ड्याममा ठोकेको थाहा छ। त्यस पछाडि त्यो लाइटहरू नि, त्यो चट्याङ पर्दाखेरि चट्याङ चाहिँ त्यो बादलमा ठोकिँदाखेरि त्यो कस्तो देखिन्छ नि, झिलिक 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 भएको कालो।
झिलिक झिलिक। हजुर।
अनि त्यो डाइभरहरूले मुनि स्कुबा डाइभिङ गर्दाखेरि नि त्यो होलतिर छिर्दाखेरि देखिन्छ नि, सुरु गएको भनौँ न टनेलमा जस्तो, टनेलमा सर गयो, कालो भयो माथि त केही देखिनँ होइन। झन्डै झन्डै त्यो 40-45 सेकेन्ड त्यस्तो भयो मलाई, झन्डै झन्डै 40-45 सेकेन्ड त भएन होला त्यो।
त्यसपछि होस आयो। हजुर।
अनि त्यस पछाडि पो अनि झसङ्ग भएँ म त हेरेको। अनि म त अरू केही सोचिनँ, त्यो हेरेको त गाउँलेहरू आइ पनि सकेको होइन, हल्ला।
खालाङ मालाङ हल्ला है।
अनि बान्तावा भाषाबाट यो त मरो भनेर भनिराखेको है, ला अब मरो भने त मलाई फेरि सबै गरिदिन्छ होला, काटिदिन्छ भनेर होइन, ग्लाइडर काटिदिन्छ, म त ग्लाइडरको माया।
ए त्यो
अनि त्यहाँदेखि त ए मरेको छैन है भनेर होइन,
कसरी भन्नुभयो दाइ? हात खुट्टा चल्थ्यो त चल्यो र?
होइन म खुट्टा त चलेन, हात चल्थ्यो नि त, मेरो यहाँदेखि उँधोको हो। अनि भने अनि त्यस पछाडि उहाँहरूले तुरुन्तै स्ट्रेचरहरू पनि लिएर आउनुभयो। स्ट्रेचर भन्दा त्यो बाँसको बनाएर अनि मैले नि यसरी यसरी भनेर मैले नि भनेँ।
ए तपाईँ बोलिरहनु भएको थियो है,
अनि तुरुन्तै उद्धार यता फोन गरिदिइहालेछ नि होइन। त्यसरी रेस्क्यु भएको थियो। र त्यहाँको स्थानीयहरूले राम्रो गर्नुभयो। तर मलाई गाह्रो चाहिँ त्यो एम्बुलेन्समा ल्याउँदाखेरि एम्बुलेन्सको त्यो ड्राइभरलाई चाहिँ त्यो ज्ञान नभएर नि ब्रोकेन र स्पाइनल इन्जुरीहरूलाई चाहिँ एकदम टाइटली होइन मुभ हुनु हुँदैन क्या।
बोकेर बाँध्नुपर्छ।
मलाई त त्यो अब त्यो एम्बुलेन्समा त्यस्तो रफ बाटोमा त्यो बट्टामा गुच्चा लगाएर हल्ला जस्तै हल्लायो क्या। अनि त्यसले चाहिँ मेरो ड्रम चाहिँ बढी चाहिँ लुज भएछ कि, त्यसले झन् मलाई गाह्रो भयो। तर मलाई चाहिँ म फेरि मलाई त्यो टाइपको नि यति रिस उठेको सल्लाह मेरै कारणले हो, अरूलाई त के दोष दिनु होइन, म आफै बाठो भएर हो। फेरि त्यही ठाउँमा नगएर म निको भएर नउडी कहाँ छाड्छु र भन्ने थियो कि मलाई चाहिँ।
हजुर।
अनि नभन्दै 3 महिना टोटल्ली बेड रेस्ट भयो। तर खानु चाहिँ मैले त्यो अर्ग्यानिकहरू नै खाएँ, चिप्ले केरा होइन, दुध, काँचो सिमरीहरू चाहिँ, काँचो अन्डा होइन, लोकल अन्डा त कति खाइयो खाइयो।
ओहो,
अनि त्यसो भएपछि 3 महिना सुतिसक्यो। आफूलाई चाहिँ त्यो बादल हेर्नु मन लागेर त्यो पश्चिमतिर साथीहरू चाहिँ औडै भयो, औडा भयो यसो हेर्छु। अनि एक दिन अब मुभै नहुने होइन, हात मात्रै चल्ने, दुईवटा हात मात्रै। एक दिन यसो कसो कसो गर्दाखेरि झ्यालको बिट अलिकति भेटाएको, यति नै भेटाएको थिएँ मैले, यति नै भेटाएको थिएँ। त्यो झ्यालको बिट भेट्टाएको थिएँ म त त्यो मुर्दा उठ्दाखेरि सिधा उठ्छ नि, त्यस्तै उठ्दिएको म त होइन,
हस्पिटलबाट घरमा?
घरमा ट्याक्क उठेर अनि ग्रिल भेटाएँ। त्यहाँदेखि त मलाई के चाहियो र त होइन, ए गरेर भित्तामा त्यहाँदेखि त अनि
उभिन थाल्नुभयो।
गर्दै त्यो भित्ता वरिपरि सबै मैला भएको थियो। अब फेरि अरूलाई त थाहा छैन नि त, अनि आउने बेला म त सुतिहाल्थेँ होइन, अनि थाहा थिएन। अनि पछि यो भित्ता कसरी मैला भनेर छक्कै पऱ्यो क्या सबै। अनि तर मैले मनाएको थिएँ होइन, भनेको त भएन। अनि त्यहाँदेखि त मेरो ऊ चिकन मिट हाउस पनि थियो होइन, अनि अर्को पार्टनर भाइ पनि थियो। अनि मलाई त कहिले गएर त्यहाँ काम समाउ जस्तो भइसक्यो नि। अनि त्यहाँ त
भनेपछि खुट्टा चल्न थालेछ होइन दाइ?
अनि पुरै त होइन, अलिअलि सर्ने, यसो सर्ने, अनि त्यो टेकेर बेल्ट बाँधेँ होइन, अनि लट्ठी टेकेर अनि एकताल ट्राई गर्छु भनेर ट्राई गरेको, के दिनभरि नै बसिदिएँ, फर्किने मन लागेन क्या।
हजुर। ए
अनि बेलुका आएँ, त्यहाँ त आउने जाने आउने जाने, त्यहाँ त सकिगयो नि त्यहाँ त।
कति महिनामा तङ्ग्रिनु भयो दाइ?
3 महिना कम्प्लिट बेड रेस्ट भयो। त्यस पछाडि 2 महिना चाहिँ म बाहिर निस्किनँ। त्यस पछाडि 6 महिनादेखि त म त अनि स्कुटी नै चलाउने भइहालेँ नि।
भनेपछि एउटा मृत्युको अनुभव होइन, र त्यस्तो अवस्था।
मैले सायद त्यसरी नै म सास जाँदा नि त्यो त्यसरी नै जान्छ होला जस्तो लाग्यो क्या। त्यो कति फास्ट नि त्यो लिफ्टमा चढेर, लिफ्टमा भनौँ न, लिफ्टमा चढेर त्यो बाहिर हेर्दाखेरि देखिन्छ नि सिन, के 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 देखिन्छ नि, त्यस्तो गएको गएकै गएको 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 गएकै भयो, झलक झलक झिलिक झलक झिलिक हुँदैछ होइन। अनि पछि नि होस आएपछि मात्रै उज्यालो भयो क्या। अनि त्यो एउटा मृत्युको पनि मलाई लगभग अनुभव छ।
दाइ अब एउटा त्यो अवस्थामा पुगेर एउटा पर्यटन कर्मीको हैसियतमा अगाडि बढ्दै गर्नुहुँदा पछिल्लो समय चाहिँ धरानमा मेयर हर्क साम्पाङको यो अभियानमा यसरी जोडिनु भएको छ होइन। अब तपाईँलाई त्यो अवस्थासम्म चाहिँ एक प्रकारले पुगिसक्नु भएको मान्छे स्वास्थ्यमा कहिलेकाहीँ समस्या आउँछ आउँदैन र यहीबाट चाहिँ?
आउँछ नि। अस्ति त्यो चुलामा ढुङ्गा चढाउने बेलामा तानेको थिएँ, त्यो ब्यालेन्स मिलेन कि, त्यति बेला फेरि त्यो सर्केर नि निकै दिन मैले त्यो बेल्ट बाँधेर हिँडेँ।
हजुर
अनि त्यही चाहिँ मैले भनेको थिएँ एउटा भिडियोमा, एकजना दादाज्यूले मलाई बेल्ट बाँध्नु भनेर होइन, 6000 कति पैसा नि पठाइदिनु भयो क्या।
हजुर।
अनि त्यस्तो अहिले पनि भइरहेको छ, तर दुख्दा चाहिँ अब गर्नुहुन्न जस्तो लाग्छ, काम गर्दाखेरि त्यो बिर्सिहालिन्छ होइन।
हो
अनि त्यही ठुलो ढुङ्गा नै उचालिदिन्छु, त्यो बिर्सिगइँदो रहेछ क्या।
दाइ, एउटा कस्तो पनि हो भने नि, अब यो अभियानमा तपाईँ जोडिनु भयो, तपाईँको चाहिँ हाम्रो रामबहादुर फागो दाइले भन्नुहुन्छ नि, हाम्रो राम सरको दिमागमा चाहिँ 3D हुन्छ, त्यो लेआउट गरेर बाहिर निस्केपछि मात्रै देखिन्छ कस्तो हुँदो रहेछ अन्त छक्कै परे भन्नुहुन्छ है। यसरी चाहिँ तपाईँ यो ठाउँमा चाहिँ एउटा सिर्जनात्मक कामहरू गर्नुभएको छ, दुईवटा, एउटा SNS चौतारी, अर्को चाहिँ SDB रोज गार्डन, अब झाँक्री दहसँग यो अहिले चाहिँ हामी बिस्तारो बोलेर यहाँले एकदम आज दाईको कहिले पनि त्यस्तो मैले देखाएको थिइनँ, दाईले एकदम रमाइलो गर्नुभएको छ आज मोहन पार्कको होइन। उमा बहिनी र म त हाँसेको हाँसै भयौँ है, अनि यता हाम्रो टिनाजी परबाट पनि डराएर हो कि किन नजिकै आएर हाँसेको हाँसे होइन। दाइ अब यो यस्तो अभियानमा यति साह्रो सक्रिय हुनुको पछाडि के छ क्या, तपाईँलाई केले ऊर्जा दिन्छ दाइ?
दुश्मनहरूले,
कस्तो दुश्मन दाजु त्यस्तो?
त्यो दुश्मन पनि होइन क्या, दुश्मनहरूले चाहिँ ऊर्जा दिइरहेको छ क्या।
ए ढिस हो दाइ?
अनि दुश्मनहरूले जहिले पनि यो सकियोस् नासियोस् भन्छ नि त। अनि म भित्र चाहिँ मैले केही गर्नु छ होइन भन्ने नै हुन्छ। अनि दुश्मनहरू चाहिँ यो सकियोस् नासियोस् भन्दै ऊ चाहिँ केही नगरिकन मलाई सक्नु नै उसले चाहिँ टाइम वेस्ट गरिरहेको हुन्छ। अनि मैले चाहिँ उसको बुझेर मैले चाहिँ केही गर्नुपर्छ भनेर म चाहिँ एक्टिभ हुँदाखेरि एउटा नतिजा आउँछ नि त। त्यो नतिजा आएपछि चाहिँ दुश्मन चाहिँ ढल्छ क्या।
हो
दुश्मन अब हामी चाहिँ दुश्मनलाई चाहिँ गोली हानेर होइन हत्या गरेर हामी चाहिँ सक्न खोज्छौँ नि त आफ्नो दुश्मनहरूलाई। तर खासमा चाहिँ यसरी मारिदियो भने चाहिँ न अदालत धाउनु पर्ने होइन, न कानुन लाग्ने होइन, भगवान्ले पनि उ गर्दैनन् क्या, क्षमा दिन्छन्।
भनेपछि
किनकि मैले सुरु गरेको होइन नि त, सुरु दुश्मनले गर्छ, म त काम गर्छु नि त है।
हो
अनि त्यो भएको हुनाले दुश्मन एक हिसाबमा दुश्मनकै कारणले गर्दाखेरि धेरै चिजहरू चाहिँ अगाडि बढ्छ, यो चाहिँ सत्य कुरो। फेरि अब चाइनालाई अमेरिकाले स्पेस स्टेसनबाट लज्जास्पद तरिकाले निष्कासन नगरेको भए चाइनाले आफ्नै होइन स्पेस स्टेसन बनाउँथ्यो होला त, किनकि त्यही चलाउनु पाइरहेको थियो होइन।
हो
समाजमा त्यस्तै छ नि। अब एकछिन साथी तेरो गाडी they they भनेर भन्दाखेरि साथीले चाहिँ होइन नदिँदाखेरि होइन हुन्छ नि अब भित्र म एक दिन म पनि गाडी किन्छु, त्यस्तो कति हुन्छ कि।
हो
त्यो चाहिँ नेगेटिभ रूपमा आफूले लिनु हुँदैन, आफू चाहिँ पोजिटिभ रूपमा लिनु पऱ्यो क्या त्यो कुरोलाई चाहिँ नि। म एक दिन गर्छु होइन भनेर, अब दिएन भनेर त्यसलाई हान्यो भने त अनि गइगयो त, आफै नेगेटिभ भइगयो नि त होइन।
है।
अनि त्यस्तो कुरो
दाइ कहिलेकाहीँ त यस्तो यो अभियानमा लागिरहँदा घरिघरि दाइ यो जति पनि काम गरेका कुराहरू एकदम पोजिटिभ, यसले चाहिँ पोजिटिभनेसहरू देखाइरहेको छ, यसको राम्रो प्रगतिहरू देखिरहेको छ, र पनि कहिलेकाहीँ यो अभियानलाई जहिले पनि नेगेटिभ नै चाहिँ विश्लेषण गरिदिने, व्याख्या गरिदिने हुँदाखेरि चाहिँ घरिघरि निराश लाग्दैन दाइ?
म त लाग्दैन, हाम्रो मेरो हर्क साम्पाङ जस्तै म त निराशै लाग्दैन।
है
म त अझ के छ भने अब यो चाहिँ यत्तिकै गरिरहेको होस् होइन। अब दौडमा जित्नलाई त अब मसँग कुदो भने पो मलाई बा जित्छ कि भन्नु त होइन, मलाई चाहिँ यसो तान्नु मात्रै खोज्छ भने त म त होइन छोडेर कुदिहाल्छु, म कुदेपछि त जित्छु नि त।
हो
दुश्मन पछाडिको पछाडि रहन्छ क्या। अनि अन्ततोगत अन्त्य चाहिँ खराब तरिकाले हुन्छ क्या त्यस्तोको।
त्यस्तो मान्छेको।
त्यस्तो मान्छेको अन्त्य एकदम कठिन हुन्छ। जति धरानमा त्यस्ता यस्तो छ। मेरो हर्क साम्पाङको आलोचकहरू तीन प्रकारको छ। एउटा जन्मजात दुश्मन भने जस्तै नि, त्यो केही पत्रकारहरू पनि छ अरे भन्ने सुन्छु होइन, ब्लास्टको। मेयर हर्क साम्पाङको कार्यकालभरि म राम्रो समाचार लेख्दै लेख्दिनँ भन्ने मान्छे पनि छ अरे क्या, भनेकै छ अरे, अनि लेख्दैछ नि त्यस्तै, अनि होइन, अनि त्यो मान्छे उँभो लाग्ला त।
ओहो ओहो त्यही त।
यहाँ वाटर फाउन्टेन बनाएर संसारले हेरिरहेछ, कहाँ बनाएको छ, यसो एउटा बनाएर आएछ थपना त भन भने त्यस्तो समाचार लेख्यो भने होइन उसको समाचार सुन्ला त मान्छेले, पढ्ला त।
नयाँ वर्षमा कति हजार मान्छे आयो त?
अनि अब त्यत्रो लेखिरहेछ, मान्छे यसरी आइरहेछ भनेपछि सकिँदैछ चाहिँ को हो त होइन?
त्यत्रो मान्छेले विश्वास गर्यो।
हामी त सकिँदैनौँ होइन। अब भौतिक आक्रमणै गर भने अर्को कुरो हो होइन। यो तरिकाले चाहिँ हामी त किन मुठभेड गर्दै गर्दैनौँ होइन। हामी निर्माणमा विश्वास गर्छौँ होइन, रिजल्टमा विश्वास गर्छौँ। त्यो भएको कारणले त्यस्तो लेख्दै गर्छ, भन्दै गर्छ होइन। त्यो टाइपको छ एउटा आलोचक क्या, त्यो कट्टर भन्छ क्या त्यसलाई चाहिँ, कट्टर आलोचक। अर्को चाहिँ त्यो कट्टर आलोचकले सँग यसो बढी समय चाहिँ बिताउने नि, यसो अलिअलि हान्नु पनि सिकाउने होइन, दिने, खर्च पनि गरिदिने। अनि त्यस्तोहरूले अनि काम गरेको चाहिँ हो, काम चाहिँ गरेको हो तर खराब हो हर्क साम्पाङ भन्ने छ क्या। काम गरेको चाहिँ राम्रो अरे होइन, पानीले धेरै राम्रो तर हर्क साम्पाङ खराब भन्नुको मतलब चाहिँ के छ भने त्यो कट्टर आलोचकले पक्रिरहेछ क्या होइन।
हजुर।
अनि हर्क साम्पाङ चाहिँ राम्रो हो भन्नु बित्तिकै भोलि त अब दारू पानी नै बन्द गरिदिन्छ होइन, चियापान बन्द भएपछि त अनि अब कहाँ गर्ने होइन। ऊ आफै माछा मार्नु पनि सक्दैन, किनकि सिकाएको चाहिँ माछा मारेर खुवाउने सिकाएको छ होइन। अनि आफै माछा मारेको भने केही आउँदैन, अनि मालिकले मारेर खुवाउने सिस्टम छ, अनि उसको गान गुणगान होइन गरिदियो भने उसले खुवाउने हो। अनि अर्को चाहिँ तेस्रो चाहिँ के छ भने हर्क साम्पाङ सबै ठिक छ भन्ने होइन, तर त्यो स्टाटस नलेख्नु नि भन्ने टाइपको छ क्या। उहाँहरू चाहिँ इनोसेन्ट हो, उहाँले चाहिँ राजनीति नबुझेको कारणले गर्दाखेरि त्यो भन्नुभएको हो। किनभने राजनीति भनेको चाहिँ के हुन्छ भने लाइक म भएँ नि, मेरो चाहिँ दुईवटा हात छ होइन, यो चाहिँ राजनीति हो होइन, राजनीति चाहिँ यसले गर्छ। अनि एउटा चाहिँ मेन भनेको चाहिँ यो दाहिने हात चाहिँ स्ट्राटेजी हो, यो दाहिने हात चाहिँ स्ट्राटेजी हो, देब्रे हात चाहिँ कुटनीतिको हो क्या। राजनीतिभित्र पोलिटिक्सभित्र होइन, यो दुईटाको तालमेलमा म हिँड्ने हो क्या, अगाडि यसरी हिँड्ने हो।
ब्यालेन्स हिँड्दै पनि त दुई हातको त हुनै हुन्छ।
एउटा त्यो यसले कसरी ब्यालेन्स राख्ने भन्ने, जस्तो अप्ठ्यारो ठाउँमा हिँड्नु पऱ्यो भने होइन गरिन्छ नि त होइन, अनि यो नभएको के गर्ने त होला त होइन।
हो हो,
अनि त्यो भएको हुनाले स्ट्राटेजी महत्त्वपूर्ण, मैले त्यही भएर दाहिने हात चाहिँ स्ट्राटेजी हो भनेर, किनभने सबैभन्दा महत्त्वपूर्ण विषय नै राजनीतिमा स्ट्राटेजी हो होइन। दुश्मनलाई कसरी अल्मलाउने, कसरी रणभुल्नामा पार्ने, अनि त्यहाँबाट आफू कसरी निस्किने होइन, त्यो हो। त्यसमा चाहिँ स्ट्राटेजीको महत्त्वपूर्ण रोल हुन्छ होइन। अनि अर्को भनेको चाहिँ अब स्ट्राटेजीले काम गर्दैन नि त कहिले कहिले, अनि त्यति बेला चाहिँ कुटनीति पनि प्रयोग गर्नुपर्छ होइन। कहिले कहिले पुरा धम्काउँछ नि त राजनीति दलहरूको होइन।
त्यतिखेर चाहिँ हजुर।
यदि श्री 5लाई राजनीति गर्ने खुल्ला मञ्चमा आएर मसँग चाहिँ भिड्नु भनेर मदन भण्डारीले भने नि होइन, पछि त गाह्रो भयो। अनि ट्याक्क कुटनीति प्रयोग गरेर होइन हजुर त आवेशमा बोलियो माफ गरिदिनु होला भने नि त, त्यो चाहिँ कुटनीति हो क्या। फेरि अगाडि बढ्नुलाई त अब सक्दैन त ऊ त्यसरी त। त्यो भएर त्यसमा हर्क साम्पाङको कुटनीतिमा अलिकति स्वभावैले अलिकति खरो टाइपको भएको हुनाले कुटनीतिमा अलिकति लुज पोइन्ट छ। तर त्यो स्वभावैले भने नि अब पिरो मान्छे हो, अब पिरोको रागै निकालिदियो भने त खोर्सानीको के मतलब भयो त होइन।
हो,
अनि त्यो पिरै हुनुपर्छ। अनि यो चाहिँ बुझेको छैन क्या अहिलेको धेरैजनाले, शुभेच्छुकहरूले चाहिँ। अनि त्यो भएर नमस्ते गर्दा फर्काएन भनेर रिसाउनुहुन्छ होइन, फोटो खिचाएन भनेर रिसाउनुहुन्छ होइन, स्ट्याटस लेखेर। किनभने उहाँ आफैले घोषणा गरेको म जनताको प्रतिनिधि हो होइन, जनताको सेवक हो, म भुइँ मान्छे हो, मलाई पिराइ नदिँदा पनि हुन्छ, मलाई सम्मानै नगर्दा नि हुन्छ होइन, मात्र मलाई मेरो अभियानमा सहयोग गरिदिनुहोस् होइन, श्रम गर्न आउनुहोस्, श्रम गरिदिनुहोस् होइन, त्यही त भनेको छ। म 1 रुपियाँ घुस खाँदिनँ र खान पनि दिन्न, त्यो नै हो नि त। अनि त्यसो भइसके पछाडि नि घुस पनि नखानु होइन, काम पनि गदाले जस्तै गरिदिनु, अनि नमस्ते पनि गरिदिनु, अनि जहाँ बोलाए पिकनिक पनि गइदिनु, उता बर्थडे पनि गइदिनु, अनि यता श्रम चाहिँ कसले गरिदिन्छ त?
है।
अफिस त छँदैछ होइन, त्यो त गर्नै पर्छ। अहिले निर्वाचित भएको दिनदेखिको प्राइभेट टाइम हो नि, शनिबार पब्लिक होलिडे त होइन, त्यो समय त यहाँ प्रयोग गर्दा त यति गाह्रो भइरहेछ होइन धान्नलाई भनेपछि अनि त्यो प्राइभेट टाइममा चाहिँ आफै होइन पिकनिक खाँदै हिँडेको भएदेखि झन् कस्तो हुन्थ्यो होला त, यस्तो उत्पादन यो रिजल्टै आउँदैन थियो नि त।
हजुर।
त्यो एउटा छोटो समयमा रिजल्ट दिनको लागि चाहिँ 24 घन्टा चलायमान हुनु पऱ्यो क्या, 24 घन्टा हामीले चाहिँ प्रोडक्टिभ बनाउनु पऱ्यो। विश्वको इतिहास हेर्ने भने चाइनाले कति दिनमा 18 दिनमा कति 52 तले घर बनायो भन्छ नि, त्यो त 24 घन्टा बनाएको त उनीहरूले त।
हो हो।
हाम्रो त अब 3 सिफ्टमा 1 सिफ्ट मरेर हुन्छ, त्यो पनि आएर म हेर्छु यहीँ कर्मचारीहरू होइन, अब पुराना कर्मचारीहरू आएर तन्किँदा अनि कुनै के निकाल्छन् ब्यागबाट, अनि यसो गरेर यसो यसो गर्दा होइन तानाक तुनुक गर्दै 1 घन्टा गइहाल्छ, अनि बाहिर मान्छे लाइन लागेको हुन्छ। अनि त्यो अलिकति जिम्मेवारी त बोझ नभएको नि, अनि त्यो कारणले गर्दाखेरि मुस्किलले 6 घन्टा पनि काम हुँदैन क्या, खासमा 8 घन्टा हो होइन। अनि के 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 चिया टाइम के अरे के खाजा टाइम अरे, त्यसका बाजे उहाँ मान्छे लाइन लागिरहेछ कर तिर्नलाई राज्यलाई, खाजा खाने टाइम भनेर अफिसै रित्तो बनाएर कहाँ जान्छन् जान्छन्।
खाजा टाइम है।
अब त्यो खोइ कुन चाहिँ नियममा छ त कुनै खाजा टाइम होइन, खाजा त घरबाट खाएर आएपछि अफिसमै एउटा प्यान्ट्री बनाइदिनु हो क्या, होइन खानुपर्छ भोक लाग्छ, तर त्यहीँ बनाइदिए भयो नि त, सात सुत निस्केर जाने होइन, त्यहाँ गए पनि केही मान्छे त्यहाँ बसेर अरू फेरि सेवा सेवा दिएर त्यो अलिक पालो गर्दा हुन्छ त छैन, किनभने जिम्मेवार बोधै छैन, किनकि आशीर्वाद पाएर जागिर खाएका छन् होइन, मन्त्रीका आकाले लगाइदिएको छ, प्रधानमन्त्री मामाले लगाइदिएको छ जागिर, दाजु मन्त्री होइन, भाइ त्यस्ता का त्यो भएको कारणले पनि त्यो अब त्यो चिजलाई चाहिँ रोक्नको लागि हर्क साम्पाङले जुन अलिकति परिवर्तन ल्याउनलाई अलिकति कडी कडाउ गर्दाखेरि कर्मचारी तन्त्रहरूले पनि सहयोग नगरेको हो क्या।
गफ लडाउँदै बस्ने, सेवाग्राहीलाई केही गर्नुपर्ने हो नि त। हजुर
दलीय संयन्त्रबाट त छँदै छैन होइन, कर्मचारीबाट पनि हिजो केही नगर्दा नि भइरहेको थियो, त्यत्तिकै तलब आएको थियो, अहिले बडाको बाटो हुन्छ भन्छ नि त होइन,
हजुर, त्यो पनि एउटा हो।
होइन त्यो छ नि।
हजुर,
अनि त्यो भन्नाले यो त हामीले श्रमदान गरेर पनि यत्रो रिजल्ट आएछ त, कर्मचारीले पनि हामीले जत्तिकै गर्दैछ ल अझै रिजल्ट आउँछ होइन, दलहरूले नगरून् तर कर्मचारीले त तलब खाएको छ नि त होइन, भनेपछि त गर्नुपर्छ नि त, छैन नि त। अनि त्यो भएको कारणले अझै रिजल्ट नआएको, अझै कर्मचारी तन्त्रमा सुधार ल्याउन सक्यो भने नि, किनभने राज्यले किनेको हो नि त उनीहरूको टाइम, किनेको टाइममा चाहिँ आफ्नो व्यक्तिगत काम गर्छ भने त त्यो त खराब चिज हो नि। अब त्यसलाई अहिले तुरुन्तै रोकिहाल्ने अवस्था पनि छैन फेरि होइन, एकजना व्यक्तिले सक्दैन, त्यसको लागि त कार्यपालिकामा बहुमतै हुनु पर्यो, धेरै कुरो छन्। त्यो भएको कारणले गर्दाखेरि अब तेस्रो नम्बरको हाम्रो समर्थकहरू को जायज हो एक हिसाबले हेर्दाखेरि होइन, पुरै सपोर्ट छ होइन, हरेक कुरोमा अभियानमा सहयोग गर्नुभएको छ, तर त्यसो चाहिँ नगरिदिनु नि भन्नुहुन्छ कि त्यो चाहिँ उहाँहरूले नबुझ्नु भएर हो, एउटा स्ट्राटेजी नि। त्यो स्ट्राटेजी नभएको भएदेखि त हर्क साम्पाङ यो
किन मेयर साहबले स्टाटस बढी लेख्नुहुन्छ भन्ने कुरा यही नै हुन्।
यिनै हो क्या, किन स्ट्याटस लेख्छन् भन्ने कुरो।
हजुर
अनि जस्तो विज्ञापन हो क्या एउटा एक किसिमको काइन्ड अफ विज्ञापन, एक्लो व्यक्ति छ, एक्लो व्यक्ति छ त आफैले विज्ञापन गर्नुपर्ने छ हरेक कुरोको होइन।
हो, आफैले बोल्नुपर्ने छ।
अनि यो समय टोक्ला चियाको हो भनेर खुब रेडियोमा पहिला आउँथ्यो नि, खालि आएको आएकै आएको। अझ त्यो वर्ल्ड कपमा त शिखर चुरोटको एड हेर्दा हेर्दा टिभी नै फुटाउन सक्छ त, गोल हेर्नु बसेको मान्छे शिखर चुरोटको एड आएको आएकै गर्छ होइन 5-5 मिनटमा। त्यो किन गरेको त?
जति त्यो भन्यो त्यो चिज चाहिँ अनि माइन्डमा बस्छ नि त, हाम्रो त त्यो छ नि त सिस्टम। अनि त्यो भएर त्यो भनिराख्नुपर्ने, लेखिराख्नुपर्ने होइन अवस्था चाहिँ त्यो।
अवस्था यो। अब दाइ अन्तिममा आज दाइ भ्लग बनाउँदै हुनुहुन्थ्यो मौन पार्कमा, अत्यन्त मौन बोल्दै हुनुहुन्थ्यो। दाइ अब अन्तिममा मौन पार्क मौनता क्षेत्रको कति काम सम्पन्न भयो होइन, के भइरहेको छ र अन्तिममा के भन्नुहुन्छ दाजु?
यहाँको 20% भइसक्यो, किनभने यो ग्राउन्ड लेभल गर्नु पनि ठुलो यो गाह्रो काम हो क्या, किनभने यो हातैले सबै गर्नुपर्ने, यहाँ साधनहरू हामीसँग छैन, ल्याउनै नसकिने। त्यो भएर नि यो 20% अहिले सकेछ। अब यो वालको काम हामी केही समयपछि गर्छौँ। झाँक्री दह सायद भोलि हामी ढलाइ गर्छौँ होला, फ्लोर ढलाइ। त्यस पछाडि यहाँ फेरि वालको काम सुरु हुन्छ।
भनेपछि 20% सक्यो है।
20% सकिन्छ।
हस् हस् दाइ, धन्यवाद।
ल, धन्यवाद।
दर्शक महानुभाव, रामप्रसाद राई दाईसँग आज साँच्चै रमाइलो भलाकुसारी यो अध्यारोमा हेरिराख्नु भएको छ। यो मौनता क्षेत्रमा छौँ र दाईको मौन प्रस्तुति पनि मैले यहाँलाई देखाएँ र उहाँ भ्लग बनाउनुहुन्छ रामप्रसाद राई। कृपया उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। पछिल्लो समय निकै सक्रिय हुनुहुन्छ र राति के गर्दै हुनुहुन्छ भनेर म पिछा गर्दै आउँदाखेरि त उहाँ त्यसरी चाहिँ प्रस्तुत भइरहनु भएको थियो। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, मौनता क्षेत्रको काम 20% सकिएको रहेछ र मृत्युको अनुभव, उहाँको अनुभव पनि सुन्नुभयो र त्यो सँगसँगै मेयर हर्क साम्पाङले धेरै स्टाटस किन लेख्छन् भन्ने कुरा पनि यहाँले उहाँको मुखरबिन्दबाट सुन्नुभयो। र यिनै विषय राखे दर्शक महानुभाव, आजको यो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।